सुब्बामा सोझै पनि प्रवेश दिन्छौँ नि होइन, लोकसेवा आयोग
दिन्छौँ, अहिलेसम्म दिइरहेको छ, अहिले पनि दिइरहेको छ, दिइरहेको छ।
अहिलेसम्म छ।
अहिलेसम्म होइन दिन्छौँ। उसले सुब्बैबाट रिटायर हुनुपर्ने स्थिति भयो भने नासुको आँशुले हामी सबैलाई पिर्छ पक्कै पनि। तर अब हामी यो ऐनमा चाहिँ खरदारमा इन्ट्री गराउँछौँ हामी होइन, सुब्बामा हामी लिँदैनौँ डाइरेक्ट इन्ट्री गर्दाखेरि, फ्रेस इन्ट्री गर्दाखेरि।
हो, लिँदैन, लिँदैन, लिँदैन। हो हो।
त्यसो भइसकेपछि सुब्बामा उसले चाहिँ होइन सुब्बाबाट अब सोझै अरू अरू तहमा गरेन भने होइन, छैटौँ तहमा सातौँ तहमा गरेन भने 12 वर्ष 10 वर्ष 15 वर्ष कति सेवा गरिसकेपछि 24 घ भने जस्तो चाहिँ ऊ त स्वतः प्रमोसन भएर आउँछ।
अहिले कति छ अरे फेरि
100% चाहिँ राखेको त्यही कारणले होला हामीले खरदारबाट सुब्बामा आउँछ।
हो हो।
अब यो सुब्बामा 100% बढुवा भएर आउनेहरूबाट अनि बढुवा भएर आउने चाहिँ ठाउँ हामीले 25% दियौँ होइन,
25 पनि 10 पनि दिउँ हजुर, अन्तर सेवा अन्तर तह गरेर दिउँ, 35 दिउँ।
अनि 10 पनि दियौँ, आन्तरिक प्रतियोगितामा 10 पनि दियौँ, 25 10 35 भयो।
हजुर हजुर हजुर। हो
बाँकी 65 चाहिँ हामीले फेरि फ्रेसबाट शाखा अधिकृत भर्ती गर्ने भयौँ।
हो हो।